यता मिडियाको लागि के
आदेश भन्नुभयो तपाईँले? आदेश भन्नुभयो, आदेश तपाईँले आदेश भन्नुभएको छ। यता यो आदेश भन्नुभएको तपाईँले? यता आदेश भन्नुभएको छ। तपाईँहरूले आदेश हेर्नु ए भाइ, तपाईँले आदेश हेरेको छ? आदेश हेरेको छ तपाईँ?
तपाईँको भनाइ के छ?
यसमा भनाइ के छ?
भनाइराख्नु,
तपाईँको भनाइ के छ?
अदालतले आदेश गरेको छ,
तपाईँहरूलाई सर्वोच्चको आदेश
सर्वोच्च अदालतको आदेशलाई अहिलेको ओली सरकार र अनि रामबहादुर थापाको गृह प्रशासनले मान्न तयार छैन।
कम्तीकम सर्वोच्चको आदेश मान्नु पर्यो नि।
त्यसो भएको हुँदा हामीले के भन्यौँ भन्दाखेरि यो सरकार विगतका आन्दोलन र क्रान्तिका सबै उपलब्धिहरूलाई निस्तेज पार्दैछ।
आदेश तपाईँले पढ्नुभयो? पहिला आदेश हेर्नु त के छ? पहिला आदेश हेर्नु त।
यो नेपाली जनताको सरकार होइन, यो पुरा चाहिँ तपाईँको दलाल, भ्रष्ट, जनविरोधी चाहिँ तत्त्वहरूको सरकार हो।
पहिला आदेश पढ्नु तपाईँलाई पनि फेरि भोलि आदेश
यसले चाहिँ क्रान्तिका उपलब्धिहरूलाई निस्तेज गर्दैछ र त्यसको रक्षाको निम्ति, क्रान्तिका उपलब्धिको रक्षाको निम्ति र बाँकी
अब फेरि यो काम गर्न
बुझौँ न हो, पत्रकारले कम्तीकम बोल्न त पाउनु पर्यो नि।
पुरा गर्नको निम्ति
सर्वोच्चको गेट अगाडि बोल्न नपाउने भन्ने हुन्छ भने यस्तो हस्तक्षेप हुन्छ? सर्वोच्चको आदेश नमानेर।
विरुद्धमा आम नेपाली जनता एकपटक चाहिँ सडकमा उत्रिनु जरुरी छ र यसको अन्त्य गर्न जरुरी छ। धन्यवाद।